This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
In association with.
Let Me In Korean Aesthetic for your beautiful life.
प्रसङ्ग एक सवाल अनेक सिजन 2 को एक नयाँ श्रृङ्खला यहाँहरूको सामुन्ने प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, नेपालमा 130 भन्दा बढी राजनीतिक पार्टीहरू छन् र त्यसमध्ये 100 भन्दा बढी राजनीतिक पार्टीहरू नयाँ पुराना गरेर चुनावमा दलदर्ताको लागि गइसकेको स्थिति अवस्था छ। र अर्को रोचक कुरा पनि के छ भने नेकपा एमाले जुन प्रतिनिधि सभाको पुनर्स्थापनाको एउटा सिङ्गल एजेन्डा भनेर बोकेर हिँडिरहेको थियो, ऊ पनि आखिर गएर पछि गएर निर्वाचन आयोगमा दल दर्ताको लागि पुगेको छ। धेरै मान्छेहरू भन्न थाले नेकपा एमाले पनि चिसै पानीले पनि नुहाउन थाल्यो क्या हो भन्ने पनि स्थिति अवस्था देखा परेको छ। अब फेरि नेकपा एमालेको त चुनाव पनि छ, अब चुनावको सरगर्मी सुरु भइसकेको छ र जिल्ला जिल्लाबाट प्रतिनिधिहरू छनौट गर्ने काम पनि सम्भवतः आजदेखि सुरु भइसकेको छ। यो पनि यो ठुलो रस्साकसी छ, चुनावको एक ठुलो माहौल छ। यता सरकारी पक्ष चुनाव हुन्छ हुन्छ फागुन 21 भन्दा पर जाँदैन भनिराखेको स्थिति अवस्था छ। बाहिरतिर त्यति साह्रो चुनावको बारेमा धेरै मान्छेहरूले शङ्का व्यक्त पनि गर्छन् र चुनावको स्थिति अवस्था, प्रतिनिधि सभाको पुनर्स्थापना आदि सबै कुरा चाहिँ नेकपा एमाले पनि एकै दिनमा यता चुनावमा दलदर्ता पनि र प्रतिनिधि सभा पुनर्स्थापनाको लागि रिट लिएर पनि सर्वोच्च अदालतमा गएको छ। यसै विषयमा आज हामीले पर्गेल्नका लागि हाम्रा सामु राजन भट्टराई हुनुहुन्छ, नेकपा एमालेका नेता, स्थायी कमिटी सदस्य। उहाँ पहिला विदेश विभागको पूर्व प्रमुख पनि हुनुहुन्थ्यो र यस्ता राजनीतिक घटनाक्रमहरूलाई निकै मिहिन ढङ्गबाट विश्लेषण गर्नुहुन्छ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ राजन सर यस कार्यक्रममा।
धन्यवाद।
अब सर सिधै हामी विषय प्रवेशमा लागि नै हालौँ होइन। एउटा प्रसङ्ग मैले सरलाई के उकाउन चाहेँ भनेदेखि सरहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको रिट लिएर सर्वोच्चमा जानुभयो। मान्छेले के भन्दै गरेको मैले सुने भनेदेखि यहाँबाट सरकार जेनजीका विद्रोहका आन्दोलनका कारण चाहिँ यहाँ केपी शर्मा ओली नेकपा एमाले अध्यक्षले बाहिर निस्कँदै गर्दा उहाँले भन्नुभयो भन्नु भएन त्यो कुरा त बेग्लै हो, तर पनि मेरो हातमा केही नदेखेपछि मैले राजीनामा गरेर बाहिर निस्केँ भन्नुभएको स्थिति थियो। राज्यविहीन अवस्थामा फेरि प्रतिनिधि सभाको पुनर्स्थापना गरेपछि त त्यही बिन्दुमा पुग्ने भयो जहाँ राज्यविहीनताको स्थिति थियो नि त।
त्यस्तो होइन। तपाईँलाई पहिलो कुरा के भनौँ भने यो जेनजीको नाममा जे भयो अलिकति त्यसलाई जस्ता तस्तै बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। उनीहरूले उठाएका शान्तिपूर्ण ढङ्गले उठाएका मागप्रति हाम्रो असहमति होइन। भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासनको प्रत्याभूति हुनुपर्छ, इभेन बन्द भएका सामाजिक सञ्जाल खोलिउन् भन्ने सम्मका कुराहरू र शान्तिपूर्ण हिसाब निष्क्रिय भएका मतलब चाहिँ सामाजिक सञ्जालहरूलाई मतलब चाहिँ सक्रिय गराइयोस् भन्ने सम्मका उनीहरूका भनाइहरूप्रति हाम्रो असहमति होइन।
सुशासन चाहियो, बन्न पनि होइन, निष्क्रिय।
अब त्यो किन निष्क्रिय गराइयो भन्ने कुरा बुझाउन त्यति बेला सरकारले सकेन होला, उनीहरूले बुझ्ने प्रयास गरेनन् होला, एउटा कुरा हो।
त्यो हो।
त्यो जायज नाजायज भोलि ठहरिएला। हाम्रो भनाइ के हो भने त्यो दिन बिहान उनीहरू शान्तिपूर्ण ढङ्गले माइतीघरमा जम्मा भएर बानेश्वर जाउन्जेलसम्म त सरकारले केही पनि गरेको थिएन, हस्तक्षेप केही भएको थिएन।
कति मान्छे हुन्छन् भन्दा 400-500 हुन्छन् भनेको थिएँ,
5-7 हजार हुन्छन् भनेको थियो नेपाल सेक्युरिटीको एसेसमेन्ट 5-7 हजार मान्छे हुन्छन्, अलिअलि घुसपैठ हुनसक्छ, त्यो नियन्त्रण गर्न सकिन्छ, तर त्यो नियन्त्रणभन्दा बाहिर जाने स्थिति बन्दैन भन्ने मतलब चाहिँ थियो एनालाइसिस।
5-7 हजारै भनेको थिएँ।
तर त्योभन्दा पृथक ढङ्गले घुसपैठ भएर जुन ठाउँको वितण्डता त्यसपछि मचाउन सुरु भयो त्यसपछि हाम्रो असहमति हो। त्यो असहमति र त्यो वितण्डताको बिचमा सुरक्षा निकाय किन सक्रिय भएन र विशेष गरी नेपाली सेनाले किन मतलब चाहिँ जुन नेपाली सेनाले 24 गते बेलुकाबाट स्थितिलाई राति 10 बजेबाट स्थितिलाई उसले डिक्लेयर गरेर बाहिर आउँदा नियन्त्रणमा हुँदो रहेछ भने त्यही काम बिहानबाट किन गरेन, जबकि कर्फ्यू आदेश त स्ट्यान्ड बाई थियो बिहान 8 बजीदेखि।
10 बजे त्यो पनि।
त्यसो हुँदा सेनाले किन परिचालित त्यो हिसाबले भएन भन्ने एउटा प्रश्न छ। अब कतिपय सेनाले अनौपचारिक रूपमा गाईगुई गरेको के सुनिन्छ भने व्यक्ति केपी ओलीलाई बचाउनका लागि सेना किन परिचालित हुने, हिजो राजालाई नै बचाएको सेना होइन भन्ने तर्क गर्छन्। त्यसो हो भने 1 बजे 1:30 बजे त केपी ओलीले राजीनामा दिइसकेका थियो 24 गते।
24 गते
सबै वितन्नता त त्यही 1-1:30 बजेपछि भएको छ।
हो।
खास गरी
राजीनामा पछि त अब त्यो व्यापक भइगयो
एक्ज्याक्टली भयो। बिहान त केही व्यक्तिका घर मात्रै टार्गेट भएको थिए, त्योभन्दा पछाडि संसद भवन जलाउने कुरा होस् या तपाईँको चाहिँ सिंहदरबारको कुरा होस् या सर्वोच्चको कुरा होस् या शीतल निवासको कुरा होस् या अरू त जति पनि आक्रमण भए त्यसभन्दा पछाडि भए।
हो।
भनेपछि यदि त्यही काम चाहिँ दिउँसोबाट गरिदिएको थियो भने यो तहको ध्वंस हुँदैन थियो राज्यको। यो विषयमा जस्ताको तस्तै 23 गतेको नरसंहार पनि किन त्यो स्केलमा पुग्यो, किन पुर्याइयो, कसरी पुग्यो, अब प्रहरीले गोली नै चलाउँदा अनि किन त्यो अवस्थाबाट गोली चलो होइन,
त्यो स्केलमा किन पुर्याइयो, किन पुग्यो? लाइनिङ पोजिसनमा गएर तल पनि किन हानिएन
हानिएन होइन। अब उनीहरूलाई चाहिँ घुँडामुनि हान्ने कानुनी अधिकार हुँदा हुँदै माथि किन मतलब चाहिँ छाती उसमा लाग्यो, त्यो पनि छानबिन गरौँ।
गयो?
24 गतेदेखिको वितन्नता र अपराधिक गतिविधिको त झनै छानबिन गरेर सत्य तथ्य बाहिर लिएर आएर अनि जो जो कारवाही गर्नुपर्ने हो ती निकाएर ती व्यक्तिहरू कारवाहीका भागीदार बनाउँ भन्ने हाम्रो सुरुको माग हो, जुन मागलाई 23 गते बेलुकै केपी ओलीकै नेतृत्वमा बनेको क्याबिनेटले, बसेको क्याबिनेट बैठकले छानबिन समिति बनाउने भनेर निर्णय गरिसकेका थियो,
कसको अध्यक्षता के कस्तो कुरा आएको थिएन, छानबिन समिति गठन गर्ने भन्ने थियो।
छानबिन समिति। अब 24 गतेको राजीनामा पछिको अवस्थामा स्पष्ट हाम्रो भनाइ के हो भने जे विकल्प खोज्ने हो त्यो संविधान सम्मत हिसाबबाट खोजौँ, संविधानलाई मिचेर होइन, संविधानका धारा उल्लङ्घन गरेर होइन भन्ने त्यति बेलाको प्रधानमन्त्रीको अथवा राजीनामा दिइसकेको प्रधानमन्त्री केपी ओलीले राष्ट्रपति र प्रधान सेनापति जो हेलिकप्टर चढेर उहाँ बसेको ठाउँमा जानुभएको थियो 3 बजेतिर, 26 गते जस्तो लाग्छ मलाई, त्यो दिन उहाँले स्पष्ट रूपमा संविधान सम्मत ढङ्गले गरौँ भने हो।
26 गते
उहाँलाई लिखित दिनुहोस् भनियो, उहाँको लिखितमा पनि त्यही कुरा उहाँले बताइसक्नु भएको छ, भन्नुभएको नै छैन।
कुनै कसैको नाम त उहाँले भन्नुभएको होइन।
र त्यहाँ कुनै हिसाबले संविधानभन्दा अर्को हिसाबबाट गर्ने कुराको उहाँले धारा उल्लेख गर्नु पनि भएको छैन। राष्ट्रपतिको अभिभावकीय भूमिका जुन छ संविधानको, त्यो भूमिकामाथि टेकेर तर संविधान नगरिकन र त्यो काम चाहिँ किन भएन, के अरे अनि त्यो एउटा संवैधानिक हिसाबबाट जाने कुरा किन भएन, नम्बर 1।
प्रतिनिधि सभाको विघटन नगरिकन
नम्बर 2, त्यति बेला वास्तवमा एउटा कुरा अहिले बाहिर आइरहेको छैन, राष्ट्रपतिज्यू स्वयंले, सामान्य राष्ट्रपतिज्यूले केपी ओलीको राजीनामा पछिका विकल्पमा किन संविधान सम्मतको मतलब चाहिँ सरकार गठनको बाटोमा जानु भएन? त्यो त धारा उपधारा 2 को सरकार थियो, 2 वा 2 भन्दा बढी दल मिलेर बनेको थियो।
दुईको
त्यसभन्दा पछाडिको व्यवस्था के हो कानुन व्यवसायीसित सोधेर त्यही 2 को धारा उपधारा 2 वा उपधारा 3 अन्तर्गत पनि त मतलब उहाँले आह्वान गरे भए के हुन्थ्यो त 4-5 दिनको समय दिएर? त्यसले त संविधान सम्मतको बाटो समाउँथ्यो, संविधान उल्लङ्घन हुँदैन थियो। नम्बर 2
प्रतिनिधि सभाको विघटन नगरौँ भनेर त उहाँले एक दिनभरि त निकै कसिने लाग्नुभयो त।
होइन, त्यो एउटा पाटो भयो, तर उहाँले आह्वानै गरिदिए भए त एउटा कोर्स लिन्थ्यो होला नि, पोलिटिकल कोर्स।
अब त्यो के थियो?
अब भलै वातावरण के थियो त्यहाँभित्रको, होइन त्यहाँभित्रको वातावरणको बारेमा हामी जानकार छैनौँ सबै, होइन।
के थियो?
अब शीतल निवास जलिरहेको थियो, उहाँलाई मतलब चाहिँ घेराबन्दीमा पारेर त्यो गरियो, के गरियो त्यो विषयमा उहाँले बाहिर बोल्नु भएको छैन, त्यसो भए हामीले बोल्ने कुरा भएन।
भयो,
तर हामीले बाहिरबाट हेर्दा त एज ए पोलिटिकल त्यो विषयमा हामीलाई जानकारी भएन, त्यो सबै कुरा बाहिर आएको छैन।
आर्मीको दबाब के थियो त्यो कुरा
तर हामीले बाहिरबाट सर हेर्दा के देखिन्छ भन्दा राष्ट्रपतिज्यूले अरू कुरामा गर्न उहाँले चाहिँ जुन प्रयास गर्नुभयो त्यही कुराको प्रयासमा संविधान सम्मत हिसाबले जाउँ, म चाहिँ आह्वान गर्छु, किनभने संसद जिउँदै छ, जीवित संसदले मतलब चाहिँ आह्वान गरेर यो काम किन नगर्ने भने भए के हुन्थ्यो? नम्बर 2। नम्बर 3, प्रधानमन्त्री सुशीला कार्की नै बन्ने हो भने पनि सुशीला कार्कीलाई नियुक्ति गरिसकेपछि वा नियुक्ति गर्नु अगाडि नै संसद बोलाएर संसद एक्ज्याक्टली संविधान संशोधन गरेर सुशीला कार्कीलाई नै बनाउन चाहियो, छिर्ने ठाउँ चाहियो नि, दुईटा धारा त कमसेकम निलम्बित हुनु पर्यो।
संशोधन गरेर अनि किन उनलाई प्रवेश दिने ठाउँ त चाहियो। क्षेत्र 8, क्षेत्र 8, 8 एउटा हाल्नु पर्यो।
76 8 76 8 हाल्नु पर्यो सरकार बनाउनका लागि एउटा। अर्को मतलब चाहिँ धारा 61 कि 62 कति छ, मतलब चाहिँ 61 को चाहिँ पूर्व प्रधान न्यायाधीश चाहिँ केही पनि हुन नपाउने, एक्सेप्ट समय के अरे मानवाधिकार आयोगको अध्यक्ष भन्नेमा बाहेक भन्ने छ नि, त्यो जे हो जेमा 131 हो कि 32 कता हो, जेमा भए पनि त्यो धारा निलम्बन गर्नु पर्थ्यो होला।
61मा 61 भन्ने छ। ए त्यो त 27मा कि कता 127 कता।
त्यो गरेर अनि संसदलाई जिउँदै राखेर अगाडि बढाए भए के बिग्रिन्थ्यो?
गैर सांसद पनि विशेष परिस्थितिमा प्रवेश पाउने।
प्रवेश पाउँथे र एउटा सार्वभौम सत्ता सम्पन्न सांसद पनि रहने, संविधान पनि जोगिने, जेनजीका यी मागहरू सम्बोधन भएर पनि जाने, अनि त्यही संसदमा छलफल गरेर नयाँ निर्वाचनको बाटोमा जाने एउटा वातावरण बन्थ्यो होला। त्यसो हुँदा यस्ता कामहरूको संवैधानिक कोर्स नखोजिकन जुन संविधानभन्दा बाहिर गएर भएका कुराहरू छन्, यो व्यवस्था तपाईँ हामीले त्यतिकै सजिलै प्राप्त गरेर व्यवस्था त होइन नि। आजको जेनेरेसनले पो त्यो बुझ्दैन उसले, किनभने ऊ 20 वर्ष अगाडि जन्मेको थियो भने पनि उसले थाहा नपाउने स्थिति भयो, किनभने 62 63को आन्दोलन पछाडि एक्ज्याक्टली संविधान सभा, त्यसपछि तपाईँको चाहिँ यत्रो वर्षदेखि लडेर जनताका अधिकार सुरक्षित गर्नुपर्छ भनेर ल्याएको यो व्यवस्था र संविधानलाई फेरि खलबल्याएर यसलाई अस्थिरतातर्फ उन्मुख गराउनु हुँदैन भन्ने कोणबाट हाम्रो भनाइ हो कि यसलाई जोगाउनुपर्छ भन्ने होइन।
62 63 दुईचोटिको संविधान सभाको चाहिँ निर्वाचन,
अब जहाँसम्म यो चाहिँ 23 र 24को कुरा गर्नुहुन्छ भने त व्यवस्थापिकामाथि पनि आक्रमण भएको छ, कार्यपालिकामाथि पनि आक्रमण भएको छ र तपाईँको चाहिँ न्यायपालिकामाथि पनि आक्रमण भएको छ।
त्यो त संरचना मेन मुख्य संरचना जे छ
तिनटै मेजर संरचना डेमोक्रेसीका थ्री पिलार्सहरू जुन हुन्, तिनटै थ्री पिलर्सहरूमाथि ध्वस्त बनाउने गरी त्यो माथि मात्रै छैन, तल तपाईँको ग्रासरुटसम्म स्थानीय तहको कार्यपालिकाका भवनहरू समेत जलाइएको छ, वडा कार्यालय पनि ठाउँ पाएका ठाउँमा जलाइएको छ, जनताको शान्ति सुरक्षासित जोडिएको जनप्रहरीको सबै ध्वस्त बनाइएको छ।
त्यो पिलर्स ध्वस्तै बनाउने भन्ने कुरा आयो। हो हो,
भनेपछि यो यसको मोटिभ के थियो भन्ने कुरामा अब कन्फ्युजन राख्नु हुँदैन। यो व्यवस्था विरोधी, संविधान विरोधी, देश र मतलब चाहिँ यो मुलुक विरोधीहरूको बढी भूमिका थियो भन्ने कुरा त्यो अपराधिक गतिविधि हो। व्यक्तिका सम्पत्ति, निजी सम्पत्ति, उद्योग व्यवसायहरूका व्यवसायमाथिको उता अर्को छँदैछ त्यसपछि।
त्यो अर्को छ,
त्यसो हुनाले हामीले के मतलब चाहिँ निष्कर्ष निकाल्या हो नेकपा एमाले भने यसलाई आन्दोलन भनेर नभन्नु। 23 गते 12-1 बजेपछि उपद्रव हो यो, उपद्रव हो यो, र 24 गतेको त अपराधिक गतिविधि
प्रदर्शन भन्नुपर्छ, उपद्रव त्यो त विध्वंसात्मक कार्य हो।
हो, कार्य हो। त्यसो हुँदा 23 गते बिहानको कुरा र 23 गते दिउँसो पछाडिका जति पनि गतिविधि भए यिनलाई एउटै बास्केटमा हालेर हेरिनु हुँदैन।
अलग
एउटै मतलब चाहिँ निष्कर्षबाट जेनजी भन्ने या नवयुवा भन्ने केबाट हेरिनु हुँदैन। दोस्रो, त्यसभन्दा पछाडिका कोर्समा जे संविधानका उल्लङ्घन भएका छन् तिनीहरूको करेक्सन गरौँ। त्यो करेक्सन गरेपछि हामी यो संविधान सम्मत ढङ्गले हिँड्ने बाटो बन्छ। त्यसका लागि प्रतिनिधि सभाको पुनर्स्थापना सबभन्दा सुरक्षित बाटो हो। विघटित प्रतिनिधि सभालाई
प्रतिनिधि सभा पुनर्स्थापना भन्नाले प्रधानमन्त्रीले राजीनामा गरिसकेको अवस्थामा आउँछ कि त्योभन्दा पूर्व आउँछ?
होइन, अहिलेकै प्रधानमन्त्रीलाई तपाईँले के अरे फेरि अहिलेकै कोर्समा फर्काएर लान सकिन्छ।
अहिलेकै प्रधानमन्त्रीलाई
अहिलेकै प्रधानमन्त्रीलाई प्रतिनिधि सभा बस्ने, प्रतिनिधि सभाले मतलब चाहिँ छलफल सुरु गर्ने, उहाँलाई निरन्तरता दिने विश्वास उहाँले पाउनुभयो बहुसङ्ख्यक प्रतिनिधि सभा सदस्यहरूको, उहाँ नै निरन्तरता भएर जाने बाटो खोलिदिन्छ।
प्रधानमन्त्रीलाई चलाउन परेन, व्यक्ति चलाउनु परेन, त्यहाँ संसद हुन्छ।
परेन, व्यक्ति चलाउनु परेन, तर उहाँले निरन्तरता पाउने हो भने संसदले अब संविधान सम्मत बाटो खोज्छ नि त, निकास दिन्छ नि उसले। संसद त अल इन अल हो, उसले त यो संविधान संशोधन गर्न सक्छ, यसका धाराहरूको निलम्बन गर्न सक्छ, खारेजी गर्न सक्छ। त्यो अल पावरफुल संसद जुन छ त्यसको अवधि पनि सकिएको छैन, त्यसलाई पहिला बिउताउँ। त्यसो भएपछि यही सरकारलाई निरन्तरता दिएर निर्वाचनको बाटो तय गर्न सक्छ, वा अब जेनजीहरूले हाम्रो पनि प्रतिनिधित्व चाहियो भनेर भनिरहेका छन्, उनीहरू समेतलाई समेटेर एउटा नयाँ सरकार बनाउने कुराको लिन सक्छ,
त्यो पनि 62 63 64 जस्तो हुन सक्छ।
हुन सक्छ। त्यो बाटोबाट हामीले मतलब चाहिँ प्रतिनिधि सभालाई अगाडि लैजाउँ र यसलाई पुरै समय लानुपर्छ भन्ने छैन। अर्ली
त्यो त त्यो पुरा अवधिको लागि त हुँदै हुँदैन नि त्यो त।
हुँदै हुँदैन, अर्ली इलेक्सनमा जान सकिन्छ, तर कोर्स करेक्सन गरेर अर्ली इलेक्सनमा जाउँ।
सब
कोर्स करेक्सन नगरिकन अर्ली इलेक्सनमा जाँदा इलेक्सनले नै दिन्छ सबै चिज भनेर जे भन्दैछौँ हामी नदिन पनि सक्छ। इलेक्सनबाट इलेक्सन पहिला त हुने वातावरण छैन। वातावरण किन छैन भनेर हामीले पटक पटक भनेका छौँ। वातावरण किन छैन भन्दा पहिलो त यो तपाईँको चाहिँ यो सरकार जुन संविधानमा बाहिरबाट बनेको छ उसले गराउने कुराको न्यायिक निरूपणमा गएको छ।
न्यायिक निरूपण गएको छ। तपाईँहरू पनि अस्ति भर्खरै रिटै लिएर जानु हो।
हामी पनि रिट लिएर गएका छौँ, होइन त? त्यसो
रिट त परि पनि सकेको थियो, त्यो फेरि लानुपर्ने पनि स्थिति केही थिएन नि।
खैर अब त्यो पार्टीको एउटा पोजिसन भयो, पोजिसनलाई पार्टीले लिएर गयो। एउटा त रिट भई परिसकेको छ, त्यो न्यायिक निरूपण पनि नभइरहेको बेलामा भन्नुको अर्थ के, सर्वोच्चमा विचाराधीन रहेको विषयका कारणले यो सरकारले गर्ने कुरा त भोलि न्यायिक परीक्षणको परिणाम नआइकन गर्ने कुरा के हुन्छ, विवादास्पद बन्न सक्छ। चुनावै भएछ भने त्यसभन्दा पछाडि सर्वोच्चले अर्को फैसला दियो भने के हुन्छ त्यति बेला, त्यो चुनावको भ्यालिडिटी के हुन्छ?
क्वेसन त रह्यो नि। त्यसो भए हुनाले हामीले के भनेको हो भने न्यायिक निरूपणलाई छिटोभन्दा छिटो सर्वोच्चले टुङ्ग्याइदियो भने त्यसपछिको कोर्स जे भन्छ त्यसै
17 गते पेशी राखेको छ क्यारे।
17 गते कता पेशी छ, हामी पनि त्यही बाटोमा हिँड्छौँ। सर्वोच्चको फैसलालाई त हामी सबैले मानेर हिँड्नुपर्छ, नम्बर 1। नम्बर 2, तपाईँलाई म के भन्न चाहन्छु भने जेलबाट भागेका कैदीहरू अहिले पनि बाहिर छन्। 1200 जति हतियारहरू मतलब चाहिँ खोसिएका लुटिएका थिए, तिनीहरूमध्ये केही फिर्ता भए, अधिकांश अझै बाहिर छन्, अझ बढी छ होइन।
400-500 बाँकी नै।
त्यसपछि तपाईँको लाखौँ सङ्ख्याको बुलेटहरू बाहिर छन्, गोली। त्यसपछि तपाईँको चाहिँ प्रहरीका चोरिएका छन् ड्रेसहरू, लुटिएका छन्, उनीहरूको बस्ने ठेगान छैन, खाने ठेगान अझै व्यवस्थित भइसकेको छैन, उनीहरूको मोराल एकदमै डाउन छ। एकातर्फ यो अवस्था छ। अर्को शान्ति सुव्यवस्थाको यो अवस्था छ, घटना विभिन्न घटिरहेका छन्, प्रहरी निरीह बनिरहेको छ, देखिरहेका छौँ हामी,
प्रहरी त अब अहिले त 8-10 जनाले चाहिँ हल्ला गर्ने बित्तिकै चाहिँ हात उठाउने स्थिति छ।
अवस्था त्यो छ। अर्कोतर्फ तपाईँले चाहिँ नेताहरू, जुन दलहरू सबभन्दा मतलब चाहिँ अहिले पनि म्यान्डेटको हिसाबले पहिलो शक्ति छन्, ती शक्तिका प्रमुख नेताहरूलाई स्थान हद तोकिएको छ। अनि स्थान हदमा नेताहरूलाई राखेर कस्तो चुनाव गराउन खोज्नुभयो तपाईँले?
यस सम्बन्धमा त हिजो त्यो कुराकानी भयो क्यारे, किन प्रधानमन्त्रीले बोलाउनु भयो, तपाईँहरूको जानुभयो।
होइन, उहाँले बोलाउनु भयो, हामी गयौँ, हाम्रा कुरा हामीले राख्यौँ होइन, तर पनि त त्यो त यथावत छ नि त होइन।
त्यसमा लचिलो हुन सकिन्छ भन्ने कुरा चाहिँ आयो।
त्यसो भए हुनाले मेरो भनाइ कहाँ हो भने यी यावत वातावरणले के देखाइरहेको छ भन्दा चुनाव हुने तर्फ स्थिति छैन। यो स्थितिमा तात्विक किसिमले गुणात्मक हिसाबले सुधार नआइकन होइन, क्वालिटेटिभली मतलब चाहिँ चेन्ज नदेखिउन्जेली चुनाव चुनाव भनेर मात्रै हुँदैन भन्ने हाम्रो पोजिसन हो। हामी चुनावबाट भाग्न खोजेको, हामी जनतामा जान डराएको भन्ने कुरा त अहिलेका गतिविधि सडकमा को छ अरू?
तर्सिन खोजेको।
मैदानमा त अरू कुनै पार्टी त छैन त। एमाले नै सबैभन्दा अगाडि वडा तहदेखि तपाईँको चाहिँ केन्द्रसम्म आइसक्यो,
वडा पालिका क्षेत्रीय कहाँ गरेर काठमाडौँसम्म चाहिँ आइसक्यो।
कार्यक्रम गरिसक्यौँ भनेपछि अरू तल गइरहेका छैनन्, कोठे बैठक नै मतलब चाहिँ निष्कर्षमा पुर्याउन सकिरहेका छैनन् भने हामी वडा तहमा पुगेर जनताको बिचमा पुगिसकेका पार्टीले चुनावबाट डरायो भन्नु कुनै तुक छैन। तर हामी चुनाव साँच्ची नै लोकतान्त्रिक चुनाव, लोकतन्त्रमा के हुन्छ चुनाव भन्दा तिनवटा कुरा यसका सुनिश्चितता हुनुपर्छ। एउटा निष्पक्ष हुने सुनिश्चितता हुनुपर्छ, दोस्रो भयरहित वातावरणमा हुने मतलब चाहिँ त्यहाँ त्यो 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 डर त्रासको वातावरण देखिनु भएन, तेस्रो त्यहाँ कुनै किसिमको लोभ लालचमा मतदाताहरू पर्ने स्थितिको नपर्ने स्थितिको सुनिश्चितता हुनुपर्छ।
त्यो सिर्जना हुनु पर्यो, त्यो वातावरण देखिनु पर्यो
भनेपछि यी तिनवटा कुरा के हुन् भन्ने कुरा त चाहियो नि हामीलाई
होइन। लोभ लालच तेस्रो नम्बर त सरले भन्नुभयो, त्यो तेस्रो त अलगै कुरा भयो फेरि।
होइन। लोकतन्त्रका यी त आधारभूत पक्ष हुन् नि तपाईँले स्वच्छ निर्वाचनका लागि हो।
हो। अब त्यो
यी तिनवटा पक्षका बारेमा जिम्मेवारी कसले लिनुपर्छ भन्दा सरकारमा रहनेहरूले त्यो कुराको सुनिश्चितता गरेपछि नै विश्वसनीयता हुन्छ कि ओ ल म यो निर्वाचनमा जाँदाखेरि म सहज हिसाबले जान सक्छु। अब डर त्रासको अवस्था छ कि छैन भन्दाखेरि देखिहाल्नुभयो अस्ति सिमरामा हामीले गेट बनायौँ, हाम्रो गेट भत्काउन अरू आए, नभत्काउ भन्नेहरू मतलब चाहिँ भन्नेहरूलाई पुलिसले चाहिँ समात्यो, भत्काउनेहरू जोगिए छोडेर मतलब उनीहरू मतलब चाहिँ उ भएर हिँडे भनेपछि अनि त्यो भत्काउनेहरूलाई नभत्काउ भनेर प्रहरीले भन्यो भन्ने बापत त्यहाँको प्रहरी सरुवा भयो भनेपछि राज्यको अवस्था के छ, राज्यको धारणा के छ?
समात्यो।
त्यसो भए यस्ता कुराहरूले के देखाइरहेको छ भन्दा चुनाव सहज छैन। दोस्रो, त्यही बन्दुक बोकेर, लुटिएकै बन्दुक बोकेर, त्यही ड्रेस लाएर एउटा अपराधी निर्वाचनमा आएर तपाईँ चाहिँ म प्रहरी हुँ भनेर म त चाहिँ जथाभावी गर्न थाल्यो भने तपाईँ त्यतिखेर के गर्नुहुन्छ?
त्यो त अब प्रहरीको चाहिँ आफ्नो युनिफर्म पनि बाहिर गएको छ, हात हतियार पनि छ।
एक्ज्याक्ट छ। अनि
त्यो भइसकेपछि त्यही थ्रेट हो कि होइन, त्यही थ्रेटको कुरा त गर्नुभयो। अब त प्रधानमन्त्रीजीले त्यसमा पनि म नियन्त्रण गर्छु भन्नुभएको छ क्यारे। तर बाहिरबाट हेर्दाखेरि कस्तो पनि 3 महिना पहिला नै अब राष्ट्रपतिजीले हिजो पनि चाहिँ अध्यादेश जारी गर्नुभयो, सेना परिचालन 3 महिना पहिलादेखि मङ्सिरको लास्टबाट सेना परिचालन पनि भयो। अब सुरक्षा निकायका अर्का थरीहरू पनि सबै हामीले गर्न सक्छौँ भनेकै छन्। सरकारको कुरै भएन, निर्वाचन आयोग त पुरै भएन, आधा दौड हामीले चाहिँ पुरा गरिसक्यौँ भनेका छन्। निर्वाचन आयोगमा सबै दल दर्ता भइसक्यो, मान्छेहरूले चुनाव हुन्छ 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 भनिरहेछन् भने एक किसिमको वातावरण त देखिरहेछ त।
राज्यले त स्वाभाविक रूपमा त्यही गर्न भनेर बनेको सरकार छ र त्यसका निकायहरू त्योसित वरिपरि रहेका निकायले भन्ने कुरा र आम पब्लिक विश्वस्त हुने कुरा फरक चिज हो। ऊ त त्यसैका लागि निर्वाचन आयोग त त्यही निर्वाचन गराउनेका लागि छ भने सरकार गठन नै निर्वाचनका लागि हो।
निर्वाचन आयोग त्यसैको लागि हो, सरकार गठन पनि निर्वाचनको लागि, अनि उसले हुँदैन भन्ने कुरा त भएन।
अनि उसले हुँदैन भन्ने कुरा भएन। अनि उसका मातहतका निकायहरू परिचालित भएर हुन्छ भन्ने कुरालाई त अनौठो भएन नि। उसले त मतलब चाहिँ निर्वाचनमा सहभागी हुने आम मतदाता र राजनीतिक दलहरू, किन बहुदलीय व्यवस्था हो, यहाँ दलहरू निर्णायक हुन्छ, त्यसो हुनाले बहुदलीय व्यवस्थाका दलहरूलाई विश्वस्त बनाउनु पर्यो नि।
हो
दलहरू नै विश्वस्त छैनन्। आखिर नेपाली कङ्ग्रेसको पनि के हो त भनाइ भनेर भन्दा भयरहित वातावरण छैन अथवा चुनावी वातावरण छैन, सरकार असंवैधानिक हो, संसद विघटन असंवैधानिक हो। यो त भनेको छ कङ्ग्रेसले।
भनेर त सुरुमै भने
अस्तिको बैठकको निष्कर्ष पनि यही हो नि। तर पनि हामी चुनावमा जान्छौँ अथवा सर्वोच्चको फैसला जे भन्छ त्यही गर्छौँ, न्यायिक निरूपणको विषय भएको हुनाले भनेर भने होइन। अनि यी कुरा त कङ्ग्रेसले पनि भनेको छ, हामीले पनि भनेका छौँ भनेपछि दुईवटा मेजर पार्टीहरू देशकाले चुनावको लागि वातावरण छैन भन्दा भन्दै अनि कङ्ग्रेसले रिट लिएर गएको छैन, कङ्ग्रेसले पुनर्स्थापना गरौँ भनेर भन्न सकेका छैन।
कङ्ग्रेस रिट लिएर गएको छैन, त्यही हो। मुखले मुख खोलेर।
त्यही माग चाहिँ भन्न सकेका छैन। कन्टेन्टमा भनिसक्यो, विषयवस्तुमा के भनौँ भन्दा सरकार बन्ने पनि असंवैधानिक, विघटन पनि असंवैधानिक र वातावरण छैन भने के त? त्यसो भने के हो त भन्दा चुनाव हुँदैन भने हो। चुनाव हुँदैन भने यही अहिलेकै कुरा निरन्तरता हुन्छ, यही राजनीति अन्यल अन्य अस्थिरता म भन्न खोजा हो र 7 सालदेखि 15 सालसम्मको अवस्थामा बढाउन लाने, 7 सालदेखि 15 सालसम्मको स्थितिमा जाउँ भने त होइन होला कङ्ग्रेसले।
यही सङ्क्रमणलाई बढाउँदै लाने।
कङ्ग्रेस नि 15 सालमा मतलब चाहिँ त्यो भोग्या पार्टी हो 7 सालदेखि। त्यसो हुँदा यो अस्थिरता र यो अन्यलको एउटै मात्रै सुरक्षित उपाय भनेकै संसद पुनर्स्थापना हो।
अब राजेन्द्रजी, मलाई चाहिँ एकदम जति बेला पनि छोइराख्ने एउटा प्रश्न छ कि मैले तपाईँ मार्फत वा चाहिँ त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भन्न चाहन्छु, कुनै समय भेट भयो भने अलग्गै बसौँला भन्ने पनि छ कि त्यति बेला जुन परिस्थिति आयो 23 गते 1 बजे राजीनामा गर्नुपर्ने स्थितिमा आर्मी उभिएर चाहिँ राजीनामा गर कि गर भन्ने परिस्थिति कसरी आयो? उहाँ त प्रधानमन्त्री त्यति चाहिँ एउटा चाहिँ अफिसियस प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले भन्न सक्नु पर्थ्यो कि राजीनामा तपाईँले माग्ने कि मैले माग्ने, either you step down or support to this government भन्न त उहाँले सक्नुहुन्थ्यो होला त।
पहिलो त तपाईँले अहिले जुन आर्मी उभिएर राजीनामा गर कि गर भनो भन्ने खालको कुरो त्यो भाषा होइन। त्यहाँ प्रधानमन्त्री आफैले भन्नुभयो, होइन प्रधानमन्त्री आफैले भन्नुभयो, त्यसलाई सार्वजनिक रूपमा उहाँले बताइसक्नु भएको छ।
अब के हो है, सुन,
त्यही भएर मैले तपाईँलाई त्यसो मैले मात्रै व्यक्तिगत उहाँसित कुरा गरेर भएको कुरा होइन यो। उहाँले के भन्नुभयो भने होइन नेपाल आर्मीले चाहिँ वातावरण छैन, हामी कन्ट्रोलमा गयौँ भने ठुलो म्यास्याकर गर्नुपर्छ हजुर, त्यसो हुनाले शान्ति सुव्यवस्था के गर्ने भन्ने उसले प्रश्न राखिरह्यो।
त्यो खासै यो भनिएको होइन पनि भन्नु। ए
त्यहाँ चारवटै निकायका प्रमुख थिए, निजामतीको प्रमुख मुख्य सचिव, नेपाल प्रहरीको प्रमुख, सशस्त्रको प्रमुख अनि अनुसन्धान राष्ट्रिय अनुसन्धानको प्रमुख र नेपाली सेनाको प्रमुख, पाँचैजना। ती पाँचै निकायका प्रमुखहरू त्यहाँ थिए र हाम्रो पार्टीका केही नेताहरू पनि त्यहाँ हुनुहुन्थ्यो। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र विष्णु रिमाल त अब प्रमुख सल्लाहकार हुनुहुन्थ्यो उहाँहरू। त्यहाँ उहाँहरू भित्र बाहिर कुराकानी भइरहेको अवस्था हो र नेपाली सेनाको प्रमुखसँग प्रधानमन्त्री छुट्टै पनि बस्नुभयो र उहाँले तपाईँहरूले के गर्न खोजेको हो भनेर पनि सिधै सोध्नुभयो। तपाईँले हातमा लिने हो, म त बहुमत सिद्ध प्रधानमन्त्री हुँ, संसदबाट बाहेक अर्को ठाउँबाट मलाई हटाउने कुनै बाटै छैन, कि त म पागल हुनु पर्यो, त्यो घोषित हुनु पर्यो, कि म अशक्त भएर मैले राजीनामा दिनु पर्यो, नत्र भने मसित त्यहाँ बहुमतको कमान हुँदाहुँदै तपाईँले मलाई हटाउन मिल्दैन। अब त ठिक छ, सडकमा त्यो खालको स्थिति भयो भने त्यसको चाहिँ मतलब सुरक्षा निकायले नियन्त्रण गर्नु पर्यो नि भन्दाखेरि हजुर वातावरण छैन, सकिन्न, त्यही मात्रै भने उसले।
सकिन्न, सकिन्न, हामीले सक्दैनौँ, रिजाइन भएपछि सजिलो छ भन्ने रिजाइनको कुरा निकालेन।
तपाईँ होइन रिजाइन भनेर उसले त्यो निकाल्यो। त्यसपछि बाहिर जुन खालको अब शेरबहादुरज्यूलाई को घरमा त बिहानैबाट सुरु भयो नि त, अनि शेरबहादुर देउवाको त्यो अवस्था, विभिन्न उहरूको अवस्था, सडकमा अब सेना र प्रहरीहरूको कुनै प्रभावकारी भूमिकै देखिएन, अराजकता मतलब चाहिँ सडकभरि देखिने खालको स्थिति भइसकेपछि र अनि प्रधानमन्त्रीले राजीनामा दिँदा निकास निस्किन सक्छ, अब त्यसो नगरौँ भन्ने कुरा राजनीतिक तहका हाम्रा त्यहाँ भएका नेताहरूको सुझाव आइसकेपछि प्रधानमन्त्रीले स्टेप डाउन गर्नुभयो है।
त्यो त भइसक्यो। नत्र आर्मीले नै उभिएर गर कि गर भनेको कुरा चाहिँ त होइन।
होइन होइन होइन, आर्मीले त्यो भन्ने हैसियत आर्मीको थिएन र थिए छ होइन। त्यहाँ किनभने आर्मीले हो। अब एउटा प्रश्न छ यहाँ, किन मतलब चाहिँ वातावरण कन्ट्रोल गर्नतिर लागेन नेपाली सेना, होइन?
त्यो त भयानक ठुलो प्रश्न छ नि।
स्ट्यान्ड बाई रूपमा कस्तो हुन्छ भने सेक्युरिटी फोर्सको त तपाईँ हामीले बुझेको, तपाईँले सुरक्षा गर्ने भनेर जिम्मा दिएको ठाउँको त त्यो त तपाईँलाई कहीँबाट आदेशै पर्खिनुपर्छ र पर्दैन नि।
पर्दैन, पर्दैन, पर्दैन।
सिंहदरबारमा 700-800 800 900 फोर्स राखेको छ, त्यो विशुद्ध सिंहदरबार र त्यसको वरिपरिको मतलब चाहिँ
त्यो त्यसलाई अब यहाँ मान्छे आए के गरौँ भनेर सोधपुछ गर्नुपर्ने, कसैको आदेश पर्खनु पर्ने हुँदैन, हुँदैन, त्यो हुँदैन।
आदेश पर्खिनु पर्ने त होइन त्यो त, होइन? कमसेकम त्यहाँ सेना, ल त्यो सेनाले के पनि गर्नु पर्दैन थियो, आएर ठ्याक्क उभिदिएको मात्रै थियो भने ती संरचनाहरू जोगिन्थे भन्ने त छ नि।
छ
हो, यो चाहिँ आजको गम्भीर प्रश्न हो। अब त्यसका लागि उहाँहरूले दुईजनालाई कोर्ट मार्सल गरिरहनु भएको छ भन्ने सुनिन्छ, होइन? अब त्यो दुईजनालाई इन्डिभिजुअललाई गरेर म त्यसको खासै अर्थ देख्दिनँ। यो चाहिँ एउटा नेपालको इतिहासमा आज यसको अब ठिकै छ, राज्यका सबै पक्षहरूलाई हेर्दाखेरि धेरै चर्चा परिचर्चा गर्ने उचित छैन होला भन्ने कुरा भयो होला, तर इतिहासले त यसको एउटा निर्मम समीक्षा त गर्नेछ, निर्मम समीक्षा गर्नेछ र त्यति बेलाका जुन जुन निकायको जे जे तहको भूमिका थियो त्यो भूमिकाका बारेमा सत्य तथ्य बाहिर आउनेछ, यो आउनु पनि पर्छ।
गर्नेछ। अब यो प्रतिनिधि सभाको पुनर्स्थापना सर्वोच्चले गर्ने नगर्ने त्यसमा शङ्का आशंका सर्वले पार्टीले कस्तो आकलन गर्नुहुन्छ, के हुन्छ सम्भव?
अब हाम्रो आकलन के छ भने सर्वोच्चसित चाहिँ सहज विकल्प छँदै छैन नगर्ने भन्नाले। पहिलो, संविधानको कुनै पनि धाराले त्यो पनि संसदभित्र बहुमत झन्डै 2/3 कमान गरेको प्रधानमन्त्री अन्तर्राष्ट्रिय अभ्यासमाथि टेकेर, संविधानका धाराभन्दा अन्तर्राष्ट्रिय अभ्यासहरू परम्परालाई पनि टेकेर म चाहिँ अब मैले चलाउन मलाई अप्ठ्यारो बनाएँ, म पिपुलको फेरि म्यान्डेट बुझ्छु भनेर जाँदा चाहिँ दुई दुईचोटि खारेज गरिदिएको छ त्यो कुरालाई, होइन त, विपक्षमा फैसला गरिदिएको छ।
त्यो छैन।
अहिले त संसदभन्दा बाहिरको व्यक्ति प्रधानमन्त्री नियुक्ति भएर संसदलाई बाइपास गरेर प्रधानमन्त्री नियुक्ति भएको छ, उसले मतलब चाहिँ उसको सिफारिसमा विघटन गरिएको छ, भएको छ, सिङ्गल कोही पनि छैन, मन्त्री परिषद पनि छैन, प्रधानमन्त्री सिङ्गल, होइन त।
प्रतिनिधि सभाको विघटन भएको सिङ्गल, फेरि मन्त्री परिषद छैन, केही छैन।
अनि यस्तो अवस्थामा भएको विघटनलाई सदर गर्ने त सर्वोच्चसित कहीँ कुनै टेक्ने के पनि आधार देख्दैन उहाँले।
तर फेरि मान्छेले के पनि भन्दै गरेको सुन्छु भनेदेखि नेकपा एमाले त्यही दिनमा यतातिर चाहिँ दल दर्ता, यतातिर प्रतिनिधि सभाको पुनर्स्थापनाको लागि रिट, दोधारी तलवार भयो नि त भन्दै गरे मान्छेहरूले हिँड्दै गरे सुन्छु।
यो चाहिँ मान्छेले के बुझ्नु पर्यो भने नेकपा एमाले यो देशको एउटा संवैधानिक, संविधानलाई मान्ने र कानुनलाई मान्ने राजनीतिक दल हो। कानुनको जुन बाटो अगाडि बढिरहेको छ त्यसलाई इग्नोर गरेर, त्यसलाई मतलब चाहिँ बाइपास गरेर कानुनभन्दा बाहिरबाट चलखेल गर्ने पक्षमा एमाले छैन। अहिले राष्ट्रिय सभाको चुनाव त हामी अनिवार्य रूपमा भाग लिनै पर्नेछ।
छ
राष्ट्रिय सभाको चुनाव त हामीले प्रश्न उठाएका छैनौँ।
छैन।
भनेपछि माघ 11 गते हुने राष्ट्रिय सभाका चुनावका लागि पनि हामीले दल दर्ता गर्नै पर्नेछ। त्यही उसमा चाहिँ प्रतिनिधि सभाको चुनाव पनि भनेर निर्वाचन आयोगले भनेपछि हामी त्योभन्दा बाहिर बस्न मिल्थ्यो
हामी प्रतिनिधि सभामा जान्नौँ, राष्ट्रिय सभा मात्रै आयौँ भन्न चाहिँ त्यहाँ।
भन्न त त्यहाँ आएर मतलब चाहिँ त्यो प्रावधान त छोडिदिएको छैन, विकल्प त दिएको छैन निर्वाचन आयोगले तपाईँलाई, हो एउटा। दोस्रो, हामी चाहिँ संविधान र कानुनको बाटोमा हिँड्दा हिँड्दै आफ्ना राजनीतिक मुद्दा स्थापित गर्ने हो। हामीले प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्छ र निर्वाचन हुन सक्दैन भन्ने हाम्रो राजनीतिक माग हो, हाम्रो राजनीतिक मान्यता हो। हाम्रो राजनीतिक मान्यतालाई पिपुलमा स्थापित गराइरहने त्यो हाम्रो राजनीतिक अभियान हो।
दल दर्ताकै लागि नगएर एउटै सिङ्गल एजेन्डामा बसिराखेको भए हुन्थ्यो।
यता होइन, त्यसो गर्दा तपाईँले चाहिँ हाम्रो माघ 11 गते एमाले चुनावमा भाग नलियोस् भनेर भन्नेहरूले ल्याउने तर्क हो त्यो।
त्यो
एमाले त्यसरी त्यसबाट भाग्न त चाहँदैन नि यो देशको प्रमुख पार्टीको हैसियतमा। त्यसो भए हुनाले माघ 11 ल फागुन 21 त हामीले हुँदैन, माघ 11 त हुन्छ नि चुनाव। माघ 11 को चुनाव पनि एमाले बहिष्कार गर्ने, दल दर्ता नगरिकन बसेर, त्यो असम्भव कुरा।
दल
त्यसो भए हुनाले त्यो नहुने कुरा र कानुनी कुरा, आफ्नो कानुनको आफ्नो कोर्स छ, त्यो कानुनी कोर्समा एमाले हिँड्छ, तर यतापट्टि एमाले आफ्नो राजनीतिक मुद्दा, राजनीतिक विषय उठाउँछ र आफ्नो राजनीतिक विषयलाई स्थापित गरेर जनतालाई, जनमतलाई आफ्नो तर्फ उसले चाहिँ आकर्षित गरेर जान्छ। सक्दा त्यसलाई कोर्स करेक्सन गर्छ, सकिएन भने हामी कानुन र संविधानभन्दा अर्को बाटो हामी हिँड्दैनौँ।
अब ल सर, ल मानव चुनाव हुन्छ, फागुन 21 गते जुन तोकिएको छ निर्धारित मितिमा चुनाव हुन्छ। चुनाव पछिको सिनेरियो संसद, त्यहाँबाट चाहिँ चुनावबाट आउने राजनीतिक दलहरू, पार्टीहरूको स्थिति अवस्था जुन आकलन गरिएको छ नि बाहिरबाट जेनजी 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 भनेर यो भाग चाहिन्छ, यो चाहिन्छ, पुरानो अनुहार हुँदैन, अनुहारले काम गरेन, अर्को मान्छे चाहियो, अर्को चाहियो, अर्को चाहियो भनिन्छ नि, त्यो स्थितिमा चाहिँ सिनारियो कस्तो देख्नुहुन्छ?
म पहिलो तपाईँलाई यो हाइपोथेटिकल क्वेसन हो, म त चुनाव हुँदैन, चुनावी वातावरण छैन भनिरहेको मान्छेले चुनाव पछिको प्रेडिक्सन गर्ने कुरा अत्यन्त हाइपोथेटिकल, अनुमान मात्रै हो।
अनुमान।
नम्बर 1। नम्बर 2, अहिलेकै स्थितिबाट चुनावमा जानु हुँदैन भन्ने हाम्रो मान्यता हो। किनभने निर्वाचन प्रणाली र निर्वाचनका तमाम विषयहरूले गर्दाखेरि संविधान संशोधन गर्नुपर्छ र गर्नुपर्ने अवस्थामा हामी गुज्रेका छौँ। हिजोको सरकार हुँदा किन गरेनौ तिमीहरूले र कङ्ग्रेस र तिमीहरू त मिलेर चाहिँ सहमति गरेका थियौ भन्ने कुरामा हाम्रो वस्तुगत अवस्था के रह्यो भन्दा दुईवटा मात्रै दल मिल्दाखेरि राष्ट्रिय सभामा बहुमत पनि नपुग्ने अवस्था हो।
आयो आयो।
अहिलेसम्मको राष्ट्रिय सभाको अवस्था त्यो हो। त्यस्तो अवस्थामा हामीले दुई तिहाई राष्ट्रिय सभा नि चाहिने, दुई तिहाई प्रतिनिधि सभा नि चाहिने चाहिँ अवस्था हामीले निर्माण गर्न सक्दैनथ्यौँ। त्यो भएको हुनाले अब राष्ट्रिय सभाको चुनाव पछाडि एउटा वातावरण चाहिँ त्योभन्दा सहज बन्छ। त्यसो हुँदा हामी संविधान संशोधनको बाटोमा जानुपर्छ भनेर हामीले राखेका थियौँ। भलै त्यो त्यति बेला गर्नुपर्थ्यो भन्ने कुरा अहिले उठिरहेको छ। अब जहाँसम्म निर्वाचन भयो भने पनि अहिलेकै अवस्थाबाट हुने निर्वाचनले ठोस परिणाम दिँदैन। दोस्रो, तपाईँले परिवर्तन नयाँ भन्ने कुरा त नयाँ भन्ने कुराको आवाज तल्लो तहसम्म पुगेको अवस्था हामी देख्दैनौँ। अहिले हामी वडा तहमा हामी पुग्दाखेरि र पालिका तहमा हामी पुग्दा, इभेन कतिपय जिल्लाकै तहमा हामी पुग्दा पनि जनमत मतलब चाहिँ तपाईँले हिजोकै अवस्थामा पनि माओवादी त्यति धेरै आयो, अब माओवादी मात्रै भयो उसको बन्दुक र सारा त्रासबाट उसले 64मा निर्वाचन गराउँदा त एमाले 20%, काङ्ग्रेस 22% भोट जनताले दिए भने अहिलेको अवस्थामा कङ्ग्रेस र एमाले जो 28 र 27 को रेसियोमा 79 को परिणाममा छन्, अलिकति तलमाथि हुने केही मात्रात्मक तलमाथिको एउटा कुरा हो, बाँकी अरू धेरै ठुलो तात्विक फरक हुनेवाला छैन, आउने नै
छन् आउने यिनै हुन्, धेरै ठुलो फरक पर्दैन।
पर्दैन।
फेरि यिनलाई सपोर्ट चाहिँ कस्तो भनेदेखि सरले हेरिराख्नु भएको छ, यहाँ यतापट्टि हामी नयाँ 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 भन्छौँ, तर बिहारमा भर्खरै सम्पन्न भयो विधानसभाको चुनाव।
देखिहाल्नुभयो।
विधानसभाको चुनावले सातो लिदियो जम्मै अहिलेको संस्थापन सबभन्दा ठुलो एउटा विश्वास चाहिँ आम जनताको छ नि त्यही पार्टी को युवा छ र
त्यही विषय उठाएर प्रशान्त किशोरले चुनावमा पार्टी दर्ता गरेको थियो भारतमा।
हो प्रशान्त किशोर
बिहारमा आएर प्रशान्त किशोर आफै भिडेको थियो 2 वर्ष अगाडिदेखि, होइन त?
हो, अगाडिदेखि
अब जो अन्त अरू अरू स्टेटका उसले सबैतिर अनुमान उसको मिलो भनेर ऊ चाहिँ म हिरो भएँ, निर्वाचन हुने त मैले जता बोल्छु त्यतै हुन्छ भने जस्तो उसलाई पऱ्यो।
त्यतै हुन्छ।
त्यसपछि आएर उसले पार्टी खोल्यो, चुनावमा परिचालित भयो, तर हेर्नुहोस् त हालत कहाँ पुग्यो, होइन?
हालत कहाँ पुग्यो, दुई सिट पनि आयो।
2 सिट पनि आएन। त्यसो भए हुनाले एक्ज्याक्टली त्यसो भएको हुनाले यो त्यस्तो स्थिति होइन।
तेजस्वी यादवको त्यस्तै भयो।
जनमतले अझ झन् अहिले त जुन विध्वंस भयो, जुन खालका मतलब चाहिँ अहिले भद्रगोल देखिएको छ, मुलुकलाई भद्रगोलतर्फ लिएर जाने, अस्थिरतातर्फ लिएर जाने, यसलाई नियन्त्रित मतलब चाहिँ अस्थिरतातर्फ बनाइरहने यो मुलुकलाई बाटोमा जाने कुरा, त्यो बाटो अपनाउनेहरू र त्यो प्रवृत्तिहरूबाट वाक्क भइसकेको जनमतले फेरि त्यही बाटो समात्छ भन्ने मलाई लाग्दैन। हो, म तपाईँलाई के भन्छु भने ग्रिभान्से छ मेजर पार्टीहरूप्रति, असन्तुष्टि छ, जनताको अपेक्षा यहाँ पुगेको छ, गिभन कन्टेक्स्ट यहाँ छ, कतिपय कुरा हामीले काम गर्दै जाने क्रममा कोसिस गर्दा गर्दै पनि भएका छैनन्, हाम्रो इन्टेन्सन खराब नहुँदा नहुँदै कतिपय कुरा हामीले कन्ट्रोल गर्न खोजेर पनि सफल भएका छैनौँ, यी कुराहरू छन्।
नयाँ देखिएर नयाँ भनिएका छ छ व्यापक असन्तुष्टि छ, सुशासन छैन, भ्रष्टाचार छ हो,
तर ब्रोडली भन्नुपर्छ यो देशलाई अगाडि बढाएर लिएर जाने र स्थिरता दिने कुरामा मेजर पार्टी बाहेक उनीहरूलाई कम्प्लिट वाइप आउट संसारमा भएको छैन भने नेपालमा मात्रै हुन्छ भन्ने त्यो कल्पना नगरौँ।
त्यो कल्पना नगर्दा हुन्छ। अब हामी समयको एउटा दबाबमा पनि परि नै सकेका छौँ। अब अन्तिममा मैले सरलाई सोध्न खोजेको के छ भने अब एउटा अर्को एउटा नेकपा एमालेको लागि अहिले चाहिँ महाधिवेशनको कुरा छ, एक वर्ष सारेर यतापट्टि लिएर आउनुभयो, महाधिवेशन सुरु हुन थाल्यो। महाधिवेशनमा पनि निकै ठुलो रसाकसी नेतृत्वको लागि हुँदैछ। अब सर आफै केमा उठ्दै हुनुहुन्छ कि तपाईँ आफै उठ्नु, स्वतन्त्र मान्छे व्यक्तिले उठ्न पाउने हो कि फेरि माथिबाटै ल त तेरो पद यो भयो भनेर दिने हो कि के छ?
दुइटै हुन्छ।
हाम्रो पार्टीमा के छ भन्नुभयो भने पहिलो त यो महाधिवेशन भनेको हाम्रो एकदमै 5 वर्षमा 4 वर्षमा हुने कुरा हो। हामीले विधान महाधिवेशन, नीति निर्माण गर्ने महाधिवेशन वैशाख भदौ 22 गते सम्पन्न गऱ्यौँ र अहिले हामीले मङ्सिरमा नेतृत्व चयनको महाधिवेशन गर्न गइरहेका छौँ।
त्यो सम्पन्न भयो।
स्वाभाविक रूपमा अब आज एकदमै महत्त्वपूर्ण दिन पनि हो। हाम्रो आज नोमिनेसनको अन्तिम दिन देशैभरि, अब भोलि हाम्रो सबै देशैभरि एकैपल्ट निर्वाचन हुन्छ।
आजैदेखि सुरु छ।
2300-2400 मतलब चाहिँ प्रतिनिधिहरू छानिएर आउँछन्। अधिकांश ठाउँमा निर्वाचन भएर आउनेवाला छन्। त्यस्तो कुनै मतलब चाहिँ सहमति खास खास ठाउँमा थोरै ठाउँमा मात्रै सहमति भयो भने पनि आम रूपमा निर्वाचनबाट छानिनेछन्। तिनीहरूले आएर नेतृत्व छान्ने कुरा हो। छान्दाखेरि उनीहरू स्वतन्त्र हिसाबले जे मत तल उनीहरूले प्रकट गरेर आएका छन्, अहिलेको अवस्थामा यो ठिक हो भनेर उनीहरूले आफूले भोट माग्दाखेरि पनि उनीहरूले मागेका छन्। त्यही आधारमा उनीहरू मतलब चाहिँ माथि आएर मतदानमा भाग लिनेछन्। मेरो धन्यवाद, तपाईँले मलाई सोधिहाल्नुभयो। मेरो सामान्यतया के भने म पार्टीमा काम गर्दै आएको, अहिले स्थायी कमिटीमा छु र मैले मेरो जिम्मेवारीका हिसाबले मलाई आएका प्रतिनिधिहरूले जुन ठाउँ दिन्छन् त्यो ठाउँमा बसेर भूमिका निर्वाह गर्न म सक्छु भन्ने मेरो आत्मविश्वास छ।
हो, मेरो यही चाहिन्छ भन्ने छैन।
मेरो यही चाहिन्छ भनेर मैले अहिलेसम्म तय गरिसकेको छैन, तर भइरहेको ठाउँभन्दा थप जिम्मेवारी मैले लिन पनि म सक्छु भन्ने मानसिकताका साथ म अगाडि बढेको छु। मेरो कामको मूल्याङ्कन अब मेरो नेतृत्वलाईसित पनि अलिकति मैले कन्सल्ट गर्नै पर्छ। स्वाभाविक हो, हामी टिममा काम गर्छौँ, टिममा काम गर्नुपर्ने हुनाले टिमसित पनि कन्सल्ट हुन्छ, तर मेरो राय पनि मैले राख्न पाउँछु मेरो पार्टीभित्र।
चुनावमा मन विभाजित हुँदा फेरि पार्टीलाई नै सङ्कटमा पर्ने, पार्टी नै चाहिँ टुटफुट भएर जाने पो हो कि? किनभने यहाँ महेश बस्नेतजीहरूले त भनी पनि सक्नुभयो, यता त ईश्वर पोखरेलले त विधान त उहाँ आउनु भएको छ नि त, संविधान यो प्रजातान्त्रिक प्रक्रियाबाट म लड्छु भन्नुभएको छ, त्यो त नराम्रो त भएन होइन। मिल्न आउनुहुन्छ भने आउनुहोस्, होइन भने तपाईँ गयो हुन्छ भने यस्तो पनि आयो सुन्नु।
त्यो चाहिँ अब उहाँहरूका व्यक्तिगत धारणा के हुन् त्यसमा म टिप्पणी गर्दिनँ। अहिले त्यो व्यक्तिका व्यक्तिगत धारणा छन्। हाम्रो पार्टीको विधानता व्यवस्था के हो भने तपाईँले प्रतिस्पर्धामा भाग लिन पाउनुहुन्छ, स्वस्थ हिसाबले प्रतिस्पर्धा गर्ने, अनावश्यक अस्वस्थता नदेखाउने, स्वस्थ प्रतिस्पर्धाबाट आएको परिणामलाई स्वीकार्ने। तर हाम्रा केही नेताहरूले विगतमा के अभ्यास गर्नुभयो भने आएको परिणाम स्वीकार्न सक्नु भएन र पार्टी छोडेर हिँड्नुभयो। पहिलो केपी ओली मात्रै त्यस्तो नेता हो जो 8औं महाधिवेशनमा हारेर पनि पार्टी विभाजन गर्नु भएन। 9औंमा चुनाव लड्नुभयो माधव नेपाल, पार्टी छोडेर जानुभयो र प्रचण्डका पाउमा लगेर पार्टी बुझाउनु भयो। भीमरावल 10औंमा गएर चुनाव लडे, गएर फेरि प्रचण्डकै पाउमा परे। त्यस्तो स्थिति चाहिँ नदोहोरियोस् भन्ने मात्रै हाम्रो भनाइ हो।
त्यसमा सचेत हुनुहुन्छ सबैजना,
सचेत हुनुपर्छ, त्यति मात्रै भनाइ हो। प्रतिस्पर्धा गर्ने कुरालाई एमाले रोक्दैन।
रोक्दैन।
अन्तरपार्टी जनवाद एमाले अत्यन्त स्वस्थ हिसाबले सञ्चालन गर्न चाहन्छ।
अब छोटकरीमा लास्टमा तपाईँले चाहिँ यो चाहिँ भनिदिनु, हामी धेरै कुराहरू पनि भयो, चुनावका कुराहरू धेरै भयो, कहिले निर्धारित 21मा होला या अरू 3 महिना थपिएला आदि कुरा छ। त्यसकारण लिकबाट बाहिर गएको जुन डिरेल छ नि, डिरेल भएको एउटा चाहिँ नि संविधानको व्यवस्था जुन छ, यसलाई लिकमा लिएर आउने कारगर उपाय चाहिँ के हो?
कारगर उपाय दुईटा छ। राजनीतिक हिसाबले तपाईँ चाहनुहुन्छ भने अब राष्ट्रपतिज्यूले परिस्थितिको मूल्याङ्कन गरेर चुनावी वातावरण सबै दलहरूले छैन भनिसकेपछि एउटा छलफल आयोजना गर्ने मेजर दलहरूसित, उनीहरू नै हुन् मतलब लोकतन्त्रका नायकहरू भनेका राजनीतिक दलहरू हुन्।
समीक्षा सरकार गठन गर्नलाई
अनि त्यसपछि उनीहरूसित छलफल गरेर अब एउटा पहिला त संसद पुनर्स्थापना गर्ने राजनीतिक रूपबाट, अब होइन न्यायिक उसमा गइसकेको विषय भएको हुनाले भनेपछि सर्वोच्चमा बहसलाई मतलब चाहिँ निरन्तरता दिएर त्यसबाट सर्वोच्चको फैसला कोर्ने हुनुपर्छ।
पुनर्स्थापना हुनैपर्छ।
पुनर्स्थापना नै सबभन्दा
सर्वोच्चको आदेश नभइकन राष्ट्रपतिले पुनर्स्थापित गर्दैन सक्नुहुन्छ कि सक्दैन?
त्यो राजनीतिक निर्णय हुन्छ। त्यस्तो पनि गरेका छौँ नि त हामीले। सबै चिज त न्यायिक ठाउँबाट मात्र निरूपण भएका त छैनन्।
छैन, छैन।
त्यस तपाईँले चाहिँ हिजो 62 63को अथवा अस्ति मात्रै आवश्यकताको सिद्धान्त राखेर सुशीलालाई प्रधानमन्त्री नियुक्ति गर्दा तपाईँले कहाँको के न्यायिक
कसले कहाँको कोर्टले भनेको थियो र?
कहाँको कोर्टले भनेको थियो, कहाँको संविधानको धाराले भनेको थियो र त्यसो हुँदा अहिलेको परिस्थिति चाहिँ अब यो फरक भयो भनेको कोर्समा जान सक्ने स्थिति भएन। त्यसो हुँदा राजनीतिक निकास दिउँ भनेर उहाँले अभिभावकको भूमिका निर्वाह गरेर खेल्न सक्नुहुन्छ। त्यसलाई त्यो राजनीतिक बाटो हुन्छ, त्यसले सर्वदलीय मतलब चाहिँ एउटा सरकार पनि बनाउँछ, संसद पुनर्स्थापना गर्छ, त्यसले छोटो समयका लागि संसद पुनर्स्थापित हुन्छ। त्यहाँ जेनजीका कतिपय उठाएका जायज मागहरूलाई सम्बोधन गर्नुपर्ने कुराहरू पनि त्यहाँबाट सम्बोधन गरौँ। इभन उनीहरूको प्रतिनिधित्व चाहिन्छ भने सरकारमा प्रतिनिधित्व गराउँ।
गरम।
त्यसपछि त्यो कोर्सबाट अगाडि गएर संविधान संशोधन गरेर छिटोभन्दा छिटो निर्वाचनमा जाउँ।
ल राजन सर, अब धेरै महत्त्वपूर्ण विषयमा हामीले संवाद गऱ्यौँ, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
हस् त दर्शकवृन्द, फेरि अर्को दिन अर्को विषयमा अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस् त, नमस्कार।
This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
In association with.
Let Me In Korean Aesthetic for your beautiful life.